What's up guys, hello and नमस्ते, welcome back to my new another episode. सबैजना सन्चै हुनुहुन्छ होला। I'm also doing great. अनि कन्निचिवा, ओहायो गोजाइमासु। त्यो मैले चाहिँ धेरै भिडियोहरू हेरेँ जापानको बारेमा म आउनुभन्दा अगाडि होइन, अनि प्लस अहिले पनि कतिपय कुराहरू हेरिरहेको हुन्छु, आफूले पनि केही कुराहरू सिकिन्छ भनेर। सो त्यो हेर्दै गर्दाखेरिमा मैले चाहिँ के फिल गर्छु भने त्यो भिडियोहरूबाट खालि जापानको बारेमा नेगेटिभ कुराहरू मात्र गरिदिरहेको हुन्छन् क्या सबले होइन। जस्तो कि जापान त्यस्तो छैन, जसरी तिनीहरूले देखाउन खोजिरहेछन् त्यस्तो जापान छैन। वास्तवमा जापान कस्तो छ त? जापानको यथार्थ के हो त? रियालिटी के हो त? हँ? के साँच्चै जापान गाह्रै छ त? जापानमा निन्द्रा नपुग्ने नै हो? हो, निन्द्रा पुग्दैन, स्ट्रगल गर्नुपर्छ, दुःख गर्नुपर्छ। तर दुःख गरेपछि पैसा पनि त आउँछ नि, आउँदैन? नेपालमा तपाईँले गर जेसुकै गर्नु, तपाईँको करियर ल एउटा ट्र्याकमा जान्छ भनेर कसैले भन्न सक्छ? तर यहाँ आएर तपाईँले दुःख गर्नु, तपाईँको करियर ट्र्याकमा जान्छ। अनि यहाँ जति पनि छन् नि मान्छेहरू, यहाँ दुःख छ, यहाँ गाह्रो छ, यहाँनिर नआऊ भन्ने मान्छेहरू, ती भनेका नेपालमा हल्लिएर रल्लिएर बाउको कमाइमा होइन, उहाँ मोज मस्ती गरेर गाँजा खाएर टोल टोलमा चिया खाएर हल्ला गर्दै हिँड्ने मान्छेहरू हो। यहाँ आएर जसले चाहिँ यो दुःख छ, यहाँ गाह्रो छ भन्ने मान्छे त्यो जड्या हो उहाँ बसेर जाँड खाँदै बस्ने होइन। यहाँ आएर जसले चाहिँ नेगेटिभ कुराहरू मात्र फैलाएर आएको छ, उहाँनिर तपाईँले कत्रो सपना, कत्रो आशा, कत्रो भरोसा, कत्रो मोटिभेसन बोकेर तपाईँले यहाँ आउने कोसिस गर्दै हुनुहुन्छ होइन, त्यो मान्छेहरूलाई अनि यस्तो कुराहरूले गर्दाखेरिमा कस्तो असर पर्छ? सो यो कुराहरूलाई लिएर मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो क्या। खासमा के हो त कुरा होइन? म अहिले बिहान बिहान कामबाट आइरहेको छु, तर मलाई यो कुराहरूले दिमागमा एकदम खेलिरह्यो क्या। अनि मैले चाहिँ जस उहाँबाट आउन लागेको बेलामा नै यस्तो नेगेटिभ कुराहरू दिमागमा परेपछि अनि यहाँ आइसकेपछि तपाईँलाई अभियसली नराम्रो फिल हुँदैन त? अनि उहीँदेखि नेगेटिभिटी भरिसकेपछि अनि यहाँ आइसकेपछि अभियसली नराम्रो लाग्दैन त, अलिअलि दुःख गर्नुपर्दा? सो अब कुरा गरौँ के हो त जापानको यथार्थ। खासमा तपाईँले यहाँ आइसकेपछि काम गरेपछि तपाईँले हप्तामा 3 दिन 4 दिन काम गरेर तपाईँले 1.5 लाख पैसा कमाउन सक्नुहुन्छ भने दुःख किन मानेको के? 4 घन्टा सुतेर काम हान्ने अरे, 4 घन्टा सुतेर त्यसपछि कलेज पनि जानुहुन्छ तपाईँ, 4 घन्टा सुतेपछि पुग्छ होइन। त्यस पछाडि तपाईँले हप्तामा 3-4 दिन काम हान्न सक्नुहुन्न? जम्मा 4 दिन, 4 दिन तपाईँले 4 घन्टा मात्रै सुतेर आफ्नो करियरको लागि सेक्रिफाइस गर्न सक्नुहुन्न? त्यो सक्दैन भने त्यो त पनौती नै हो क्या होइन। त्यस्तो कुराहरू पनि गर्ने हो यार होइन। एक अनि अर्को कुरा चाहिँ जापान भनेको अभियसली जापान आउनको लागि तपाईँलाई त्यति धेरै स्ट्रगल गर्नु पर्दैन अरू कन्ट्रीहरू जानुको जस्तो। तपाईँलाई क्यानाडा जानु पऱ्यो, अस्ट्रेलिया जानु पऱ्यो, युके जानु पऱ्यो, युरोपियन कन्ट्रीहरू जानु पऱ्यो। तपाईँ जुनसुकै कन्ट्री जानु न, तपाईँलाई पिटिई चाहिन्छ। तर जापानलाई चाहिन्छ? चाहिँदैन। कन्सल्टेन्सीमा जानु, डकुमेन्ट बुझाइदिनु। तपाईँ नेपाली पढेको हुनुहुन्छ, तपाईँलाई इङ्ग्लिस आउँदैन, तपाईँलाई इङ्ग्लिस बेरियर छ होइन, तपाईँको मार्क्स कम छ, तपाईँको 45% छ, 45%भन्दा कम छ, अरे यार it's okay, कन्सल्टेन्सीले गरिदिन्छ, सबै गरिदिन्छ। तपाईँलाई वार्डबाट केही डकुमेन्ट ल्याइदिनु भन्ला, यो यो गर्नु भन्ला, तपाईँलाई सजेस्ट गर्छ, त्यही कुराहरू गर्दै जानु अनि कन्सल्टेन्सीलाई बुझाइदिनु, कन्सल्टेन्सीले गरिदिन्छ। तपाईँलाई लाग्ने सुरुमा कस्टिङ कति हो त? तपाईँको खर्च कति लाग्छ त? तपाईँको खर्च जम्मा 35देखि 40,000, 50,000 म्याक्सिमम् लाग्यो ल, धेरै लाग्यो 60,000, त्यहाँभन्दा कति खाला र? त्यो त एकदम म्याक्सिमम्, त्यति पनि लाग्दैन है। मैले गर्दाखेरिमा म 35,000मा अप्लाई गरेर मेरो सिओई झरेपछि बल्ल मैले पैसा बुझाएको। भन्न खोजेको तपाईँले सुरुमा कस्टिङ पनि कम छ, अनि तपाईँ यहाँ आएर काम गरेर तपाईँले आफ्नो दुःख गरेर मेहनत गरेर तपाईँले कमाउन पनि सक्नुहुन्छ। प्लस तपाईँ त अहिले त स्टुडेन्ट हो नि त, स्टुडेन्टमा तपाईँले म करोडौँ छाप्छु, मैले घरै बनाउँछु आउने बित्तिकै होइन, त्यस्तो त कसैको पनि हुँदैन होला सोच, मेरो पनि छैन। यहाँ आइसकेपछि कमसेकम नेपालबाट आउँदाखेरिमा गरेको जुन लगानी छ त्यो लगानीमा केही भए पनि आफूले चाहिँ होइन कन्ट्रिब्युट गर्न सकियोस्, इन्ट्रेस्टहरू होइन इन्ट्रेस्ट चाहिँ तिर्न सकियोस्, पैसा बिस्तारै बिस्तारै तिर्न सकियोस्, यहाँबाट अलिअलि भए पनि केही पनि आफूले पढ्दै गर्दा आफ्नो यहाँको कलेज फी लगायत सँगसँगै घर पनि अलिअलि पठाउन मिलोस्, घर पनि सपोर्ट होस् भन्ने हिसाबले आउने हो नि त। आउने बित्तिकै तपाईँले करोडौँको बङ्गला ठडाउँछु भनेर त कसैले पनि सोच्दैन होला। हो, सपना हुन्छ, तर त्यो सपना पुरा पनि हुन्छ क्या। त्यस्ताको पछाडि नलाग्नु, त्यस्तोको कुरा नसुन्नु, दिमागमा चाहिँ पोजिटिभिटी राख्नु होइन, बी स्ट्रङ। तपाईँ हामी भनेको त होइन एउटा मध्यम वर्गबाट हुर्किएको एउटा बोट हो क्या।
अरे यार, बाबा मम्मीले कति राम्ररी तपाईँलाई मोलजल गरेर खनेर होइन, कस्तो स्याहार सुसार गरेर अब यो छोरो मेरो चाहिँ, अब मेरो यो छोरो चाहिँ हुन्छ नि घरको मुली हो होइन, यसले गर्छ, अब यो मेरो सपनाको संसार भनेर तपाईँलाई हुर्काएको बाबाआमाले, अनि तपाईँले चाहिँ नेगेटिभिटी कुराहरू मात्रै सोचिदिँदाखेरि कस्तो हुन्छ? तपाईँ हो नि त अब आधा होइन। सो त्यही भएर तपाईँ यहाँ आइसकेपछि तपाईँको आफ्नो करियर बन्छ, एउटा ट्र्याक पक्रिनुहुन्छ। तपाईँ नेपालमा जतिसुकै हल्लिनुहोस् न, तर तपाईँलाई गाह्रो हुन्छ नि त। अनि त्यो भिडियोहरू भन्ने मान्छेहरूले नेपालमा चाहिँ गाँजा खाएर हल्लिने, टोल टोलमा जाने, चिया खाने, हल्ला गर्ने, लड्ने, बाउको कमाइमा बाइक चलाउँदै हिँड्ने होइन, भुरभुर पार्ने, अनि यहाँ आइसकेपछि उनीहरूलाई त जम्मा 4 घन्टा मात्रै सुतेर अनि त्यो 4 दिन काम गर्न पनि एकदम जेलमा बसेर आफ्नो लाइफ त डामाडोल बनाएर एकदम बन्धकमा बसे जस्तो हुन्छ नि त, हुँदैन त? अलिक पानी आएको छ यहाँ, त्यही भएर हल्का पानी गऱ्यो। सो त्यस्तालाई चाहिँ गाह्रो हुन्छ जो चाहिँ अलिकति दुःख बुझेको छ। I know कतिपय मान्छेहरू, धेरै जसो मान्छेहरू जो हुनुहुन्छ, जो जापान आउन खोज्दै हुनुहुन्छ, त्यो मान्छेहरूले दुःख गर्नुभएको छ, घर पनि आफ्नो दुःख बुझ्नु भएको छ होइन, मेला जानुभएको छ होइन, कोदाली लिएर हिँड्नुभएको छ, हलो लिएर हिँड्नुभएको छ होइन, घाँस काट्न उहाँ वन वन जानुभएको छ, खरबारी खरबारी जानुभएको छ, सब थाहा नि त। घरमा त्यहाँनिर काम नहुँदा लकडाउनमा तपाईँले कुलोमा गएर, कुलामा गएर तपाईँले ढुङ्गा बोकेर होइन 500को लागि मेहनत गर्नुभएको छ दिनदिनै। त्यो ढुङ्गा बोकेको मेहनतभन्दा त यो त धेरै सजिलो हो, धेरै सजिलो। प्लस तपाईँले जिन्दगीभरि यही दुःख गर्ने पनि त होइन नि त। पछि तपाईँको 1-2 वर्ष, 3-4 वर्ष दुःख गरिसकेपछि त तपाईँको लाइफ फेरि एउटा ट्र्याकमा जान्छ नि त। तपाईँलाई अनि सजिलो हुन्छ, तपाईँले फ्यामिली लिएर आउनु मिल्छ। तपाईँले एउटा हामी जस्तो मध्यम वर्गको मान्छेले हेर्नु, बाआमालाई लिएर आएर घुमाउन मिल्छ। अनि किन नराम्रो भन्ने यसलाई, किन नराम्रो? राम्रो छ त यार, आउनुहोस्, दुःख गर्नुहोस्, दुःख जहाँ गरे पनि गर्नुपर्छ, जहाँसुकै जानु। अरे यार, क्यानाडै गए पनि, अस्ट्रेलिया गए पनि, जहाँ गए पनि दुःख त गर्ने नै हो। तर हाम्रो लागि बेस्ट अप्सन भनेको जापान हो क्या होइन। किनभने अब तपाईँ अस्ट्रेलिया जान, अमेरिका जान, क्यानाडा जान, एक त हामीसँग राम्रोसँग पहिल्यैदेखि इङ्ग्लिस मिडियमबाट पढेको हुँदैन, त्यही भएर इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो हुँदैन, अर्को मार्क्स राम्रो हुँदैन, पढ्ने बेलामा त्यति धेरै हामीले ध्यान दिँदैनौँ, दिमागमा अनेक कुराहरू हुन्छ, कसरी गर्ने के गर्ने, घरको स्ट्रेस हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब ल कसैको मार्क्स राम्रो छ, पढाइ पनि राम्रो छ भने विदेश जानको लागि फेरि फाइनेन्सियल प्रब्लम हुन्छ, त्यत्रो पैसा कहाँबाट जुटाउनु, जग्गा लगाएर जानलाई जग्गा छैन होइन, त्यत्रो पैसा कहाँबाट जुटाउनु, कम लाग्छ त 25 लाख 30 लाख, कति सजिलै भनिदिन्छ कन्सल्टेन्सीले बुझ्न जाँदाखेरिमा कति छ नि क्यानाडाको फी, कति लाग्छ नि टोटल कस्ट भन्दा, जम्मा धेरै लाग्दैन, यस्तै जम्मा 25 लाख हो जम्मा सबै त। अरे यार 25 लाख सुन्ने बित्तिकै मेरो त दिमागबाट यहाँ पसिना आइसक्यो। म पनि बुझ्न गएको थिएँ कन्सल्टेन्सी, सब चारेर अनि ल यही रहेछ बेस्ट भनेर म यहाँ आएको। त्यही भएर तपाईँहरूको लागि मैले जापानको बारेमा भिडियो बनाउँछु क्या। त्यो मेन रिजनै यही हो, मैले जापानलाई किन राम्रो भन्छु भन्दाखेरिमा। सो तपाईँ आउनुहोस्, एकदम त्यस्तो दिमागमा धेरै केही नसोच्नुहोस्, चिलमा बस्नुहोस्, आएर दुःख गरेपछि कमाइन्छ, गरिन्छ, दुःख गरिन्छ। सो thank you, अहिलेसम्म हेरेर साथ दिनुभयो, लभ you.